नमस्कार दर्शकवृन्द, आज यो पत्री शनिचरे वार्ड नम्बर 9 मा आएको छौँ। यहाँका स्थानीयले हामीले फोन गर्नुभयो र फोन गरिसकेपछि हामी आयौँ र यहाँको यथार्थ कुरा के हो उहाँबाटै हामी सुन्न चाहन्छौँ। र हाम्रो आजको पाहुना भनौँ अथवा पीडित भनौँ, उहाँले हामीले बोलाइसकेपछि उहाँको घरमै आएको छौँ र उहाँको कुरा राख्नको लागि हाम्रो क्यामेरा फ्रेममा स्वागत गर्न चाहन्छु र विभिन्न अनलाइन टिभीमा तपाईँहरूलाई एकसाथमा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो कल्पना राई हो।
कल्पना राई।
हजुर,
आज तपाईँले हामीलाई किन यहाँ बोलाउनु भयो, के भएको तपाईँको खुलाइदिनुहोस्।
हस् हुन्छ। मेरो समस्या भनेको चाहिँ मेरो बुढो भयो 17-18 दिन भयो हिँड्नुभएको घरबाट। अब
बुढो भयो, 17-18 दिन हिँड्नुभयो।
हजुर, अब के विषयमा हिँड्नुभयो भन्दाखेरि अलिकति बुढाबुढीको खटपट परेको थियो।
अनि
अब भयो के किन ढाँट्नु, एउटा केटी भनौँ न। हजुर,
केटी देख्नु पनि भएको थियो?
छ त्यो टिकटकमा। उहाँले चाहिँ अब मेरो बुढा हो, टिकटक फेसबुक त्यस्तोमा इन्स्टाग्राममा फोटो आएको आएको भएर म सहनु सकिनँ। अनि त्यहाँदेखि मैले मोबाइल फुटाइदिएँ। त्यही विषयमा अब त्यही पनि म सुध्रिन्छु, जे भयो भयो, म सुध्रिन्छु भन्नुभयो। लु ठिकै छ नि त, ओके। अब बुढाबुढीमा छोरा मान्छे हो, सारा हुन्छ बाहिर, जे जे भए पनि घरभित्र अब नानी छ, छोरी छ, सुध्रिनु। एकचोटि चान्स दिएको तपाईँलाई, मलाई पनि टाइम दिनु, तपाईँलाई पनि टाइम दिन्छु भनेको थिएँ। अब त्यही न्युमा होइन दिन्थ्यो।
अरू बेला चाहिँ टाइम दिनुहुन्न थियो, बाँधेर मात्रै टाइम दिनुभएको हो त अनि।
अब उहाँलाई अब होइन, अरू बेला त हुन्थ्यो। अब जे त्यति बेला चाहिँ जस्ट अब त्यति बेला परेको बेला अनि मैले भनेँ उहाँलाई, म अब मलाई किङ किङ नगर, म अब धेरै किङ किङ नगर, म जान्छु जागिर खान्छु भन्नुभयो।
ए अँ अँ अँ
र जानु भने जानुभएको। अनि त्यतिकैमा यसो बजार निस्किनु भएको थियो, फुल मातेर आउनुभयो।
अँ
मातेर आएर अब होला नि, अब बुढा सधैँ पनि खानुहुन्थ्यो नि त।
ए ए
अनि अब यस्तै हो, बुढो अब खानुहुन्छ, अब टेन्सन भयो होला भनेर मैले पनि केही गरिनँ। सुतिराख्नु भएको थियो। अनि उठेर हिँड्नुभयो, त्यहाँदेखि लापत्ता छैन।
त्यहाँदेखि खबर छैन।
अनि त्यो केटीले पनि अघिल्लो दिन चाहिँ बुढोले ढाँट्नुभयो, उहाँहरू कल गर्नुभएको रहेछ, त्यो नम्बर अब यो बुढीलाई थाहा छैन भनेर उहाँले चाहिँ मलाई ढाँट्नुभयो। तर त्यो नम्बर चाहिँ त्यही केटीको रहेछ।
ए
कल गर्दा बुढोले कल गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भन्दा त क्याम्प गएको थिइस् किन गइस् भन्नुभयो क्या। अनि तपाईँ त यहाँ क्याम्पमा हुनुहुन्न त, म हुँदाहुँदै भाग्नुभयो त भने। अनि कहाँ जानुभएको, घर खरक्कै आउनु भनेको, म त्यहाँ चोकमा के अरे कुरी छ त्यहाँ बसेर आउँछु, जा तिमीहरू घर भन्नुभयो। ल ठिकै छ नि त भने।
ए अँ
अनि यो नम्बर त त्यही रन्डीको, ल यस्तो त्यही रन्डीकैबाट कल गर्नुभयो त तपाईँले त भने।
अँ हुन्छ
अनि भन्नुभयो।
ए अँ त्यहाँ ट्याङ्गै भनिदिनु भयो,
अनि ला मेरो बुढीले थाहा पाउनु भएछ भनेर काट्नुभयो क्या, चट्टै काट्नुभयो।
फोन काट्नुभयो।
अनि ल नि ठिकै छ भने।
अनि
अनि आउनुहुन्छ भने नि बिहान आउनुभयो क्या, बिहान आएर अनि बिहान आउनुभयो।
ए फेरि बिहान आउनुभयो। अँ
अनि त्यहाँदेखि अनि त्यही डिस्कस पऱ्यो, अब तिमी यत्रो भन्दा पनि सुध्रिनु भएन भन्दै यताउति भने, ए मलाई किङ किङ नगर, म ड्युटी गएँ भन्नुभयो। त्यसरी मैले अघि भनेँ नि, त्यसरी निस्केर हिँड्नुभयो।
फेरि
त्यत्तिकै अब त्यो केटीले अघिल्लो दिन त मलाई म्यासेज भिडियो कल अनेक गरेर मलाई थर्काएको छ। त्यो पनि छ, त्यो नानीहरूको मेरै फोनमा छ।
के के भनेको छ तपाईँको श्रीमान चाहिँ क्याम्प गएँ ड्युटी गएँ भन्नुभयो त केमा काम गर्नुहुन्थ्यो?
सशस्त्र हजुर, यहीँ पोस्टिङ यहीँ भएर आउनुभएको।
ए एपिएफ काममा यहीँ नजिकै हो? ए कति वर्ष भयो जागिर खानुभएको?
उहाँ गढमा हुनुहुन्थ्यो, भयो 64को हुनुहुन्छ, 17 समथिङ अब लाग्यो क्रस हुन आँटो।
17 वर्ष क्रस हुन लाग्यो। ए
अरू के मलाई चाहिँ के जटिल अहिले समस्या पऱ्यो भने यो मिडियामा पनि म लाउँदिनँ थिएँ। उहाँ क्याम्पले खोजेको खोजेको हुनुहुन्छ, उहाँको म्यादभरिमा आउनुभयो भने जागिर जोड्छ, म्यादभरि आउनुभयो भने सकिन्छ। अनि अब हजुर, अब भन्दैछ उहाँ माथिबाट पत्र आयो भने 1.5 महिनामा जोडिन्छ, पिल्सिङ पाक्छ, रिटर्न हुन्छ भनिराख्नु भएको छ सरहरूले।
ए मतलब पेल्सिङ पनि पाक्नु आँटेको हो?
तर उहाँ यहीँ हुनुहुन्न, कन्ट्याक्टमै आउनुहुन्न। अब यत्रो वर्ष बसेको, यत्रो वर्ष सङ्घर्ष गरेको, अब मेरो कल त उसको दिमागमा छ नि, तर कल गर्नुहुन्न।
तपाईँले यसरी आक्षेप लाउँदै हुनुहुन्छ नि, केटी लिएरै गयो भन्दै हुनुहुन्छ नि, अब यो प्रमाण पुग्छ तपाईँसँग फेरि?
हजुर, प्रमाण छ नि, टिकटक छ होइन, नम्बर छ, के अरे उसको हर कुरा यहाँ टिकटक छ। मलाई मेसेन्जरमा कराएको छ, मलाई के अरे भोइस मेसेजमा कराएको छ नि त।
ए
अब त्योभन्दा चाहिँ मसँग अरू फाल्टु प्रुफ छैन।
अरू चाहिँ छैन। तपाईँसँगै श्रीमानको कहिले भेट भयो, कति साल भयो बिहे गर्नुभएको चाहिँ?
बिहे भएको त 63 अनि 63 64मा जागिर खानु, लभ म्यारिज मन पराएर
63 सालमा बिहे भयो। कस्तो प्रेम विवाह गर्नुभएको कि लभ म्यारेज? कसले मन पराएको थियो?
उहाँले पनि अब उसले जे होस् मभन्दा बढी उहाँले धेरै
देख्नु चाहिँ कहिले पहिले देखेको?
देख्नु त दुईजना अब यहीँ हो, मेरो यहीँ त हो, यहीँ हो माइत यहाँ चौकीनिर, अब घर यहाँ चोकमा।
ए उहाँ चौकीमा यहाँ आउनुभयो चौकीमा, अनि तपाईँको यहीँ घर भयो?
हजुर, मेरो नै यो जागिर नखाई हाम्रो त बिहे भएको।
अनि ए जागिरै नखेर बिहे भएको?
नखाई जागिर पछि चाहिँ जागिर लाग्नु भएको।
सुरुमा देखेको चाहिँ कसले?
दुईजना हो, एउटै स्कुलमा हो।
होइन होइन, त्यही एउटै स्कुलमा भनेपछि स्कुलमै प्रेम बस्छ?
ए होइन, मभन्दा अग्लो ब्याच पढ्नु भएको रहेछ, म चाहिँ अब अलिक तल्लो।
अँ अनि कसरी प्रेम बस्छ त फेरि?
ब्याचमा।
ब्याज मिलेन नि त, मिलेन बाउकोलाई ए भने जस्तै भएन त।
खोइ अब त्यस्तै भयो, त्यस अब हुँदो रहेछ त्यस्तै, अब लभ म्यारिज नै हो।
कति वर्ष लभ गर्नुभयो?
खै त्यस्तो धेरै पनि होइन हौ, त्यस्तै अब एक वर्ष त्यस्तै होला।
एक वर्ष जति बोल्नुभयो।
हजुर हजुर
एक वर्ष जति बोल्नुभयो, तपाईँको परिवारमा कस्तो थियो?
हजुर। राम्रो त्यस्तो केही त्यस्तो छैन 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 बिचरा छैन।
मतलब त्यस्तो खटपट थिएन नि उहाँको परिवारबाट?
ऊ मेरो बुवा पीडित हुनुहुन्छ, अहिले बिरामी हुनुहुन्छ। अनि छोरो आइज न भन्दाखेरि म आउँदिनँ, अनि तेरो जागिर
ए, यता कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ उहाँ? कहाँ हुनुहुन्छ अरे उहाँ?
अस्तिको कहिले इन्डिया छु भनिदिनुहुन्छ अरे।
अनि फोन चाहिँ केमा लाग्छ? मेसेन्जरमा?
मेसेन्जर अन्दिल कान्छा भनेर फेसबुक खोल्नुभएको रहेछ हामीसँग। मैले पनि के अरे फ्रेन्ड रिक्वेस्ट पनि पठाएँ, अनि म्यासेजहरू पनि च्याट गरेको छु। उहाँले यसै गर्नुभएको छैन न, अब उहाँ अब होला नि त उहाँको करकापले बस्नुभएको होला कि जस्तो लाग्छ मलाई चाहिँ। तर यस्तो यति झट्टै चाहिँ माया मार्ने खालको चाहिँ मान्छे होइन।
ठिक छ, तपाईँले यतिखेर झ्याट्टै माया मार्ने होइन जस्तो लाग्छ भने तपाईँहरू एक वर्ष जति त सँगै लभ गर्नुभयो नि त होइन, एक वर्ष बुझ्ने मौका पाउनुभयो होइन, त्यसरी कसरी बुझ्नु भएको थियो?
म हजुर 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 बुझ्ने के भन्नु, अब बुझ्नु के भन्नु, यत्रो 18 कति 18 वर्ष समथिङ 18-19 लाग्ने बेला भयो, हामी सँगै बसेको मान्छेले विश्वास त भइहाल्छ नि आफ्नो बुढो।
होइन, त्यही पनि उहाँ त पल्टनमा अब घरि आउने घरि नआउने, त्यो त अब टाइम त त्यति दिन
होइन होइन त्यस्तो होइन, मेरो बुढो हर समयमा घर आउनुहुन्थ्यो, महिनामा 4-5 चोटि घरैमा आउनुहुन्छ, घरकै काम सबै मलाई सहयोग गर्ने माया गर्ने सम्पूर्ण।
भेट हुन्थ्यो।
सिर्फ अहिले यो 4 महिनाको रिलेसन रहेछ, मैले भर्खर थाहा पाएको। पहिले
त्यतिखेर किन अनि ब्लास्ट गर्नु भएन?
यस्तो नि त विश्वास सर, यस्तो विश्वास, मैले उहाँको फोन चेक गर्दिनँ थिएँ सबैभन्दा फर्स्टमा विश्वास विश्वास सबैभन्दा विश्वास ठुलो होइन।
माया गर्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो, किन? आफ्नो श्रीमानको जे गराउनु भयो नि त होइन?
मेरो बुढो त सबै मसँगै सर्वस्व, अब मैले पनि सोचेँ सर्वस्व मेरै बुढा हो, मेरै छोरा छोरी भनेर यत्रो सङ्घर्ष गरेर बसेको मान्छे उहाँ 16-17 कट्ठा जग्गा छ, आफै गर्छु, उहाँले नि गर्नुहुन्छ, उहाँ ड्युटी गर्दै आएर पनि बसेर सबै कुराकै हर कुरा चाहिँ सहयोगै गर्नुभएको मान्छे। सिर्फ यो अहिले 4 महिनाको रिलेसनमा म त भन्दैछु त छाँगाबाट झरेको छु।
4 महिनाको अन्तरालमा तपाईँलाई गुवा गुवा रोइरहेछ,
म अझै भन्छु यो देखेर सब थोक देखेर नि म मेरो बुढोलाई यस्तो मेरो बुढो होइन, म कति अब यहाँ छरछिमेकले यो छ यस्तो त होइन होइन हो, मेरो बुढो त यस्तो हुनु नै थियो भन्छु म अझै पनि।
जुन विश्वास लाग्दैन है।
अझै पनि विश्वास छ। घर आउन् अब आएर उहाँ हजुर
जस्तै तपाईँले आफ्नो श्रीमान यसरी केटी लिएर गयो भनेर आक्षेप लगाइराख्नु भएको छ होइन, श्रीमान सम्पर्कविहीन भएको छ, कतै अप्ठ्यारोमा त परेको छ जस्तो लाग्छ लाग्दैन?
हजुर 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 हो बा, त्यो पनि अलिकति मलाई भन्नाले नि ठुलै बा अप्ठ्यारोमा पर्नुभयो कि त्यो अब त्यो केटी छ नि उसले ट्र्यापमा पो पारेको छ कि उसले केही करकाप पो छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यस्तो लाग्छ है।
हजुर त्यो फेरि यस्तो सुन्छु।
त्यत्रो अब तपाईँहरू त्यत्रो वर्ष सँगै बस्नुभयो, 17-18 वर्ष सँगै बस्दाखेरि उहाँको आनीबानी त पक्कै तपाईँलाई राम्रोसँगै थाहा छ होइन?
हजुर हजुर हजुर
कहिलेकाहीँ झगडा हुन्थ्यो हुँदैन तपाईँहरूको?
झगडा जति होइन कहिले बुढाबुढी हो परालको आगो किन हुँदैन, कुटाकुट त्यस्तो पनि कुट्नुहुन्न थियो हौ।
कुटाकुट हुन्थ्यो?
अस्ति त्यस्तो अब म पनि जिस्किएर यसो ठाउँमा गर्थेँ, ऊ पनि गर्थ्यो त्यो त्यो त अब बुढाबुढीमा परालको आगो।
अनि जस्ट अलिअलि कुट्नुहुन्थ्यो, ट्यापमा टुप्पो गर्नुहुन्थ्यो। अनि कति दिन बोल्नुहुन्न थियो?
अब कहिलेकाहीँ अब बोल्दिनँ थिएँ, ऊ रिसाले के फुत्त निस्किनुहुन्थ्यो, उसको भनेको अलिकति बानी रिस उठ्यो कि यो खाने अनि खायो अरू अनि मलाई घुर्की लाउने
ए ए ए अनि खाएपछि कति खुट्टा बटार्दै आउनुहुन्थ्यो?
आउनुहुन्थ्यो, त्यो चाहिँ भएकै कुरा आउनुहुन्थ्यो आउनुहुन्थ्यो, चुप्प लागेर सुत्नुहुन्थ्यो।
ए पुरा है, यो घर नचिन्ने गरी। अनि त्यतिखेर के भन्नुहुन्थ्यो तपाईँले?
म मेरै तालमा बस्थेँ, म पनि रिस उठ्दाखेरि उसलाई खासै म बोलाउँदिनँ थिएँ होइन, भात दियो भनेपछि त दिनुपर्छ, बुढो हो दिएकै हो।
भनेपछि खानासाना पनि दिनुहुन्न? ए त्यति चाहिँ गर्नुहुन्थ्यो। ए खानासाना जतासुकै जाऊ यताउता भन्नुहुन्न,
तर हाम्रो बुढोको चाहिँ फेरि अहिले दियो कि भरे फेरि दिएन भन्नुहुन्थ्यो, त्यो चाहिँ अलिकति खराब, त्यो अब उसैलाई त्यो खाएको तालमा होला नि त्यस्तो गर्नुहुन्थ्यो अलिकति चाहिँ।
त्यो चाहिँ किन आक्षेप लाउनु?
अरू त सबै ठिक थियो।
अब तपाईँको रिजन नि, तपाईँको श्रीमान त्यसरी तपाईँलाई नै छोडेर बाहिर जानुको कारण चाहिँ अब श्रीमान श्रीमतीमा त एउटा जुन कुराको आगो भन्दै हुनुहुन्छ होइन, तर कति कुरा श्रीमानले चाहेको कुरा श्रीमतीले नबुझ्दा अनि श्रीमतीले चाहेको कुरा श्रीमानले नबुझ्दा पनि यो झमेला आइलाग्न सक्छ क्या।
हजुर हजुर हजुर
कतै तपाईँले तपाईँको श्रीमानको इच्छा आकाङ्क्षामा कतै खट लाउनु भयो कि
खै अब मैले नि बुझ्नु सकिनँ, मैले त्यस्तो थपाउँदा नि त्यत्रो सम्झाएको बुढो छोरा छ छोरी छ यसो नगर्नु होइन, छोरा मान्छे भनेको त बाहिर दुनियाँ हुन्छ, त्यही पनि अब जे भयो सक्यो, म साथ दिन्छु।
कतै तपाईँले गल्ती त गर्नु भएन?
खै हौ मैले त के गल्ती गरेर त्यही
मतलब अब सामाजिक सञ्जाल तपाईँ पनि चलाउनुहुन्छ होला फेसबुकमा, अब यति राम्रै हुनुहुन्छ कसैलाई हेलो हाई के छ यताउता भनेर जिस्काउँछ होला।
नाइ म त्यो नाइ त्यस्तो केही छैन, त्यो फेसबुकमा म त्यस्तो टिकटकमा नाइ, मैले भन्थेँ मेरो सबै तिमी चलाऊ हेर त्यस्तो त त्यही ऊ
अनि फोटो टिकटकमा फोटो लाग्ने बित्तिकै यस्तो लभको चिन्ह चाहिँ टिकटिक हान्छ नि त, त्यसमा कतै आँखा लाग्यो होइन, उहाँ मनको कुरा भन्नुहुन्न थियो कि बा?
नाइ नाइ त्यस्तो गर्नुहुन्न थियो उहाँले, त्यस्तो के अब त्यो त उहाँलाई नै अब उहाँलाई नै भेटेरै सोध्नुपर्छ। अब उहाँले खोल्नुहुन्छ भोलि गएर बा त पनि यस्तोसँग बोल्थिस् उस्तोसँग बोल्नु भने उहाँले भन्नुहुन्छ।
तपाईँको श्रीमान नि भोलि हामीसँग जोडिनुहुन्छ, यो समाचार हेरिसकेपछि पक्कै उहाँको तपाईँको श्रीमान हामीसँग जोडिनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको श्रीमानले यति जति पनि आक्षेप लाउँदै हुनुहुन्छ नि, त्यो कुराहरू उहाँ सबै यो झुटो हो, उहाँले यसरी आक्षेप लगाएको भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
अब उहाँ त्यो त उहाँले जान्नुहुन्छ कसरी बोल्नुहुन्छ के बोल्नुहुन्छ, त्यो उहाँकै मनको कुरा हो। अलिकति चाहिँ अब के चाहिँ भन्नुहुन्थ्यो भने मलाई टर्चर नदे भन्नुहुन्थ्यो, अनि म पनि ल भन्दिनँ तर तिमी त्योसँग बोल्नु भएन, बोलेको थाहा पायो भने त जसको नि बुढीलाई रिस उठ्छ नि त, अनि अलिअलि त आइहाल्छ नि कुरो। अनि
रिस उठ्दा कस्तो गर्नुहुन्छ? एकचोटि एक्टिङ गर्नु
नाइ त्यस्तो चाहिँ
देखाइदिनु त आज तपाईँको श्रीमानले म गर्नुहुन्छ, के गर्नुहुन्छ,
होइन, त्यस्तो गर्दिनँ। अब यस्तो मैले चाहिँ के भने बुढोलाई एउटा गल्ती चाहिँ के भयो भने बुढोलाई मैले भनेको त्यही गल्तीले हिँड्नु भयो कि हो कि बा अब त्यो केटीले करकाप गरेको हो कि के चाहिँ भन्थ्यो भने मैले रिस उठ्यो मलाई पनि अब तिमीले यसो गर्यो, यत्रो सुध्रिन्छु भनेर तिमीले मलाई माफी मागिसक्दा पनि त्यही केटीसँग कन्ट्याक्ट गरेर त्यहीसँग बसेर आउनुभयो भन्दाखेरि मैले चाहिँ के भन्यो भने एउटा गल्ती त्यही होला मेरो, सायद मेरो विचारमा चाहिँ।
के भन्नुहुन्छ ल? के भन्नुहुन्छ?
के चाहिँ हो भने मैले यसो भने तिमीलाई अब तिमी त्यो बिना सक्दैनौ भने अब तिमीलाई मिडिया बोलाउँछु, चौकी लगाइदिन्छु, त्यो त्यति त्यो दुईवटा मिस्टेक, अरू केही छैन।
त्यति भन्दाखेरि
बा त्यही सायद हो कि भन्ने लागेको छ। अब अहिले अब पछि उहाँ आएर हजुर अब मैले यो मिडिया पनि लाउँदिनँ थिएँ किनभने बाध्य परेँ सबैभन्दा।
अब यतिखेर त मिडै ल्याउनु भएको छ नि त, के भन्नुहुन्छ यतिखेर यहाँबाट? हो, अब यहाँबाट के भन्नुहुन्छ?
कसरी बाध्य पऱ्यो भने मेरो छोरा र छोरीको लागि भविष्य त हेर्नु पर्यो।
छोरा र छोरी, छोरा कति वर्षको?
छोरा छ नि 15 पुरा लागेर 16, छोरी छ 6 वर्षकी। अनि उसले छोरा र हजुर हजुर अब के पुगेन उहाँलाई सोध्नुपर्छ।
दुईटा छोरा, छोरामा छोरा, छोरीमा छोरी जन्माइदिनु भयो, अब पुगेन के?
मैले पनि सोध्नु त सोधेको होइन, सोधेँ मैले होइन, होइन म भन्दा के पुगेन हजुर, छोरामा छोरा छ, छोरीमा छोरी छ, तर उहाँलाई के पुगेन।
सोधिदिनु ल आज यहाँबाट सोध्नु। छोरामा छोरा छ, छोरीमा छोरी छ, के पुगेन सोध्नु। अब
बुढी पनि खासै अब खोइ खासै अब खोइ अब त्यो फोटो टिकटक हेर्दा भन्दा त त्यो केटी भन्दा त खोइ अब को नि त खोइ मलाई मेरो नजरमा चाहिँ त्यस्तो लाग्छ।
राम्री चाहिँ छ, राम्री छ होइन, नराम्री छैन होइन, राम्री हुनुहुन्छ होइन।
सायद अरू अब समाजले हेर्छन्, अरूले हेर्छन् होइन, अरूले चोइस गर्ने आफ्नो आफ्नो आँखा हो होइन, आफ्नो आफ्नो विचार हो।
हो, आँखाको हेराइ। हो।
तर मलाई चाहिँ अलिक खै सही हेर्नुभयो जस्तो चाहिँ लागेन।
आज यत्तिका दिनसम्म सँगै बसेर पनि तपाईँको परिवारमा यसरी खटपट हुँदा तपाईँले केवल त्यही सानो, तपाईँले कतिचोटि कराउनु भयो?
हजुर
लगभग 4 महिना जति त थाहा पाउनु भएछ, दिनै त सायद त्यही टर्चर दिइराख्नुहुन्थ्यो कि?
मैले मेरो नै बुवा, मेरो ससुरो बुवा बिरामी हुनुहुन्थ्यो, म त्यति बेला नि भरतपुर बुढाबुढी नि गएको त्यति बेला एकचोटि। अनि यहाँ घरमा आउँदा पनि ड्युटी जाँदा ओर्दा त केही भनिनँ मैले। त्यो केटीले कल गरेर उहाँसँगै बसेर आइकन चाहिँ मैले चाहिँ त्यो हिँड्ने दिनभन्दा अलिकति अगाडि चाहिँ कराएकै हो, ढाँट्नु हुँदैन होइन मान्छेलाई, किन भोलि गएर त्यही मैले अघि भनेँ नि, त्यही भने त्यति हो, त्यतिमै निस्केर हिँड्नु भएको हो।
के भनेर कराउनु? त्यही भन्नुभएको, त्यति नै हो, त्यतिमै झगडा, त्योभन्दा अरू झगडा हुँदैन थियो।
अनि त्योभन्दा अगाडि त्यो फर्स्ट मैले देख्दा एकचोटि मोबाइल फुटाइदिएको, त्यो चाहिँ अब जसको पनि रिस उठ्छ, यस्तै सिमेन्टमा थियो ड्याङ्गै हानिदिएर फुटाइ, 7 पिस बनाइदिएकै हो त्यो चाहिँ भयो।
आफै फुटाइदिनु भयो? कसरी फुटाउनु भयो? ए पछाडिदिनु फुटाइँगै। आबो काट्नु भयो यसरी ख्याप छ्याप छ्याप छ्याप, अनि उठाउँदै चित्त मर, अनि चित्त बुझ्यो पेरिस मरो
नै यसरी यसरी पछारिदिएको त्यो चाहिँ रिस मऱ्यो आफूलाई, ठन्डा भयो लाग्यो।
घाटा कसरी लाग्यो?
अब के गर्नु, लाग्नु त ठुलो लाग्यो त्यो। अहिले एउटा चाहिँ उहाँको एउटै त त्यो, मेरो त छ, नानीहरूले चलाइरहेको छ, फुटाउनु भएन।
कतिवटा मोबाइल फुटाउनु भयो तपाईँले श्रीमानले? एउटा फुटाउनु भयो, ठुलै मोबाइल। तपाईँको? ए तपाईँको चाहिँ फुटाइदिनु भएन श्रीमानले? तपाईँले चाहिँ फुटाइदिनु भयो।
मैले चाहिँ फुटाइदिएँ उहाँको।
मोबाइल फुटाएको भरमा यतिखेर श्रीमान अर्कै लिएर गयो कि भन्ने आशा शङ्का गर्नुभएको छ।
छैन अरू भन्दा नि के मलाई चाहिँ के दुःख लाग्छ भने यत्रो सङ्घर्ष गर्नुभयो, यत्रो कति 17 वर्ष क्रस हुन आँट्यो होइन, अब यतिको वर्षमा विदेश जानुभएको भए सायद अब योभन्दा कति प्रगति हुन्थ्यो होला। अब उहाँले चाहिँ के सोच्नु भएको छ, न यताको न उताको दुःख पाउनु त अब हामीलाई त दुःख दिइसक्नु भयो, उहाँले के सोच्नु भएको, उहाँले पनि दुःखै पाउनुहुन्छ जस्तो लाग्छ सायद। खै
अब के भन्नुहुन्छ तपाईँको श्रीमानले यदि अब केटी लिएरै गएको हो भने, भोलि गएर मैले केटी लिएरै गएको छु, मैले बिहे गरेँ, अब तिमी जेसुकै गर भनेर जुन यो भिडियो हेरेर भन्नु भने तपाईँ के भन्नुहुन्छ?
अब उहाँ यस्तो हो, म चाहिँ के भन्छु भने भोलि अब होइन त्योसँगै म सक्दिनँ लिएर आउँछु भन्यो भने पनि लिएर आओस्, मेरो चाहिँ लिएर आउनुहोस्,
अनि बिहे
लिएर आउनुहोस्, त्यो जागिर 3 महिना 1.5 महिना कति भनेको सुनाइमा आएको छ, त्यो जोइन गरून्, पिल्सिङ पकाउन्, अधिकार जेठीलाई दिउन्। अनि त्यो अब त्यो त अब कानुनमा त त्यो त कुनै हालतमा पनि त्यो माथि त छैन, मेरो लाटा हिसाबले सोच्दा पनि मलाई दिलाइदिउन्। लु उहाँहरू अब होइन, अब मलाई मन नपरेर के हानेर हिँडेको मान्छेले त गरी खाउँ न त, यहाँ चाहिँ ल्याउनु अब होइन, एकचोटि त मिल्नु त आउनु पर्यो, मिलेर अब अन्तै कता कता अब गरी खान्छु, अब तँलाई म हेर्दै हेर्दिनँ, अब छोराछोरीलाई त हेर्नु पर्यो, त्यो त अब उहाँको विचार होला, छोराछोरीलाई त त्यति साह्रो त कुल्च्याउनु हुन्न जस्तो लाग्छ मलाई, जहाँसम्म मेरो विचारमा है। अब सक्दै सक्दिनँ तैँसँग बस्छु भने त्यो पनि म ओके भोलिको दिनमा, तर जागिर चाहिँ जोइन हुनु पर्यो।
भनेपछि तपाईँले आफ्नो श्रीमान स्वीकार्नको लागि मतलब जागिर 3 महिना जोइन गरेपछि पेल्सिङ पुरा गर्नु पर्यो, त्यो पेल्सिङ तपाईँको नाममा हुनु पर्यो होइन?
हजुर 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 अँ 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 हुनु पर्यो। हजुर
त्यस पछाडि जुन अहिले आरोपित तपाईँले आरोप लगाइराख्नुभएको छ, उहीँसँग बिहे गर्नुभएको छ र उहीँसँग जान्छु म, उहीसँग बस्छु भन्नु भने पनि तपाईँ उहाँलाई एकदम निर्धक्क तरिकाले उसको खुसी दिनुहुन्छ।
अँ लाग अँ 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 उसको खुसी, उसको खुसी, हजुर दिन्छु म, त्यो दिलाउँछु।
किन यो माया?
तर अब सबैभन्दा ठुलो अब माया त रहेछ नि, अब ऊ खुसी रहन्छ भने तर यहाँ घरमा चाहिँ हजुर दिनु सक्छु, तर घरमा चाहिँ ल्याउनु भएन।
माया है। मायाको लागि तपाईँले यो खुसी पनि तपाईँले दिँदै हुनुहुन्छ आफ्नो खुसीलाई है।
अन्त जहाँ अब अन्त जे जस्तो मिलाउनु चाहिँ
मतलब के यहाँ अब भन्छ तपाईँको श्रीमानले बिहे गरिसकेको छ भने दुईजना चाहिँ सँगै बस्नुहुन्न होइन?
बस्नु चाहिँ हुन्थ्यो।
यहाँ अब तपाईँले जागिर पाउनुहुन्छ, जागिर थाप्नुहुन्छ, उहाँ जहाँ बसेर म बस्नु मन लाग्छ त्यहीँ बस्नुहोस्, तर राम्रै बस्नुहोस् भन्नुहुन्छ।
हजुर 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 अन्त अब हजुर अन्त हजुर अन्त स्ट्रगल गरेर खाउन्न त, त्यही खोज्नु भएको हो नि त सुरु।
यस्तो महान नारी हुनुहुन्छ तपाईँ।
तर यहाँ चाहिँ म कुनै हालतमा पनि आउनु चाहिँ दिन्न सायद।
तपाईँको श्रीमान अब यतिखेर यहाँ विभिन्न अनलाइनमा भिडियो हेरिराख्नु भएको छ, तपाईँको श्रीमान कसरी चिनाउन सकिन्छ?
अब हजुर मेरो बुढो अब नाम छ अन्दिल कुमार मगर हुनुहुन्छ।
नाम के छ? दिल कुमार मगर। अनि अन्दिल, अनि उहाँ सशस्त्रमा काम गर्नुहुन्थ्यो।
नागरिकतामा अन्दिल कुमार मगर हुनुहुन्छ। हजुर हलदार हुनुहुन्छ, पोस्टिङ हलदार हुनुहुन्छ।
ए पोस्टिङ चाहिँ हल्लार हुनुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ अब कहीँ लुकेर बसेको छ, कहीँ के गरेको छ भने उहाँले कसरी चिन्नु सकिन्छ?
उहाँलाई त अब उहाँको फोटो छ नि, उहाँको हजुर किन बकाइदा दिने नि, अझै त्यो केटीको पनि दिने, अलिक छिटो आउँछ भने केटी र उहाँको लाउँदा नि केही फरक पर्दैन।
फोटो छ? फोटो भिडियोमा लगाउनु दिनुहुन्छ?
अब उहाँले चाहिँ दिनु त्यो त हुन्छ, पर्दैन खै मलाई
तपाईँले अनुमति दिनुहुन्छ? भोलि गएर केही अप्ठ्यारो भयो भने त्यसको लागि रिस्क को लिनुहुन्छ? तपाईँको श्रीमानको फोटो एकतिर पब्लिक हुँदैछ होइन, कसैले किन यो गर्यो भनेर हात उठायो भने तपाईँ जिम्मेवारी हो?
रिक्स अब। हजुर हजुर मै जिम्मेवारी केही हुँदैन, त्यो केही परेछ भने मै भोगौँला।
हामी यतिखेर समयको अन्त्यतिर आइसकेका छौँ र तपाईँले आफ्नो श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा हेरिसक्दा र हेर्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
हेर्नु हो भने आउनु घर होइन, तपाईँको अब के भएको छ, बा त्यो केटीले ट्राप पारेको छ कि बा केही तपाईँको बिचमा केही कनेक्सन छ, त्यो केही नसोची घर आउनु, तपाईँलाई दुःख पाउने हो यो भनेको सबैभन्दा बुद्धि भ्रष्ट भएको हो। एक त त्यो केटी खासै सङ्घर्ष गरेर त्यसले साथ दिने खालको पनि केटी जस्तो लागेन, मैले यताउति सब बुझिसक्दा। तर हुनु त हिँड्नु त अब उहाँ हिँडिसकेपछि मलाई धेरैले सुनाउनु भयो, त्योभन्दा अगाडि कसैले सुनाउनु भएन। जे होस् आउनु जानु खानु, अब त्यो पनि सक्दिनँ भन्नुहुन्छ, त्यो पनि होला नि त आएपछि एउटा त निर्णय।
जसरी नै एकचोटि सम्पर्कमा आउनु, गफ गरौँ, बोलाकोसारी गरेपछि मिल्ने भए पनि नमिल्ने भए पनि निचोडमा जाउँ भन्ने कुरा।
हजुर अनि हजुर हजुर क्याम्पमा पनि खबर दिनु, उहाँ अब क्याम्पको खबर उहाँले फोन बोक्नु भएको छैन, मलाई मात्रै आइराखेको छ। अब केही सुझाव हुँदा त मलाई मात्रै आइराखेको छ, अब फ्यामिली हो नि त, सो फ्यामिलीतिरै त आउने हो नि त कुरा। उहाँले त अब फोनसोन बोक्नु भएको छैन, अब हिँडिदिनु भएको छ, सम्पर्क पनि छैन। त्यत्रो त्यत्रो साथीहरू बिचमा एउटा न एउटाको त नम्बर हुन्छ नि, यसो कन्ट्याक्ट गर्नुपर्छ, म यति दिनमा आउँछु, म यसो गर्छु, छैन केही छैन।